भनेपछि बोल्न त केही पनि आउँदैन, भित्र सबै कति उकुस मुकुस हुन्छ कि बाहिर पोख्न चाहिँ आउँदैन मलाई पनि। जन्मदिनको लागि आज म यहाँ बोल्न आजै होला मैले उभिएर यसरी बोलेको, तर यसरी पब्लिक फिगर भएर बस्दाखेरि गरेको कार्यहरू मलाई मनपर्छ। अनि अहिले जुन यसै गर्दै हिँड्थ्यो, यसो यो आएको चाहिँ म पहिलोपल्ट हो, जहिले पनि एक्लै एक्लै म पनि आएको हो, तर मैले यसरी यसो यो यस्तो बाबुहरूसँग भिजेको थिएन। म हाम्रो एकजना छिमेकी बहिनी हुनुहुन्छ, उहाँको बच्चा पनि यस्तै छ, यो ठुलो बाबु छ नि यस्तै खालको ठुलो उसको हेल्दी बच्चा छ। अनि ऊ पनि देख्दाखेरि मलाई उसको याद आइरहेको छ। अनि उहाँले पनि यस्तै खोल्न मन लागेको छ, मलाई हेल्प गर्नु भनिरहनु भएको छ उहाँले पनि मलाई। तर यहाँ आउँदा मलाई आनन्द लागेर आयो कि यस्तो बच्चा मलाई पनि अबदेखि चाहिँ यसरी नै लिएर हिँड्छ होला भन्नु पर्दैन। यहाँ सीता बहिनीलाई, श्यामीजीलाई सबैलाई म धन्यवाद दिन्छु। यहाँ आउनुभएको पत्रकार बाबु हुनुहुन्छ, उहाँ सूर्यचान्द बाबुलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै म मेरो सानो।